नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज हामी बागमती प्रदेशभित्र देखिएका आन्तरिक विषय, विशेष गरी बागमती प्रदेश सभाले ल्याएको बजेट र बजेटमा अर्थमन्त्रीले योजना नै बिक्री गरेको, अझ 10% चाहिँ प्रिपेडमै लिएको भन्ने कुराहरू पनि आइराखेका छन्। वास्तवमा सङ्घीयतामाथि विभिन्न कोणबाट आलोचना भइरहँदाखेरि प्रदेश सरकारले गर्ने यस्ता हरकतले अब सङ्घीयताको आयु के होला, सङ्घीयता मन नपराउनेहरूलाई झन बल पुगेको छ। आज हामी बागमती प्रदेश सभाले असार 1 गते प्रस्तुत गरेको बजेटमा अहिलेसम्म छलफल गर्न नसक्नुका कारण कतिपय प्रदेशसभाले बजेट पारित गरिरहेको सन्दर्भमा बागमती प्रदेशसभाको बैठक नै अनिश्चित भइरहेको छ। यिनै विषयमा आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही प्रदेशका एकजना प्रदेशसभा सदस्य, जो पहिले पूर्व पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो सो प्रदेशसभाको र काठमाडौँ क्षेत्र नम्बर 1 कबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद हजुर।
अब जतासुकै बागमती प्रदेशमा त बजेट किन्न पाइन्छ, जसले पहिला पैसा 10% बुझायो त्यसले बजेट पायो भन्ने हल्ला छ। हल्लाभन्दा पनि आम सञ्चार माध्यममा आएको समाचार छ। तपाईँले चाहिँ कति प्रतिशत कति पैसा तिरेर बजेट प्राप्त गर्नुभएको छ?
वास्तवमा यो एउटा अत्यन्त गम्भीर सवाल उठेको छ। यद्यपि विगतमा पनि यो प्रदेश सभामा म प्रारम्भदेखि नै छु। विगतमा पनि मन्त्रीहरूले योजना पिए मार्फत बेच्ने गरेको चाहिँ नि हल्ला चाहिँ चल्ने गर्थ्यो, तर यसपालि चाहिँ अलिक बढी चाहिँ नि
छताछुल्लै भयो नि।
छताछुल्लै भएको चाहिँ नि छ। र म आफैलाई पनि अनुभूति चाहिँ नि के भएको छ भने अब हाम्रै अगाडि त कारोबार कसैले गरेका छैनन्, तर धेरै मन्त्रीहरू चाहिँ नि आर्थिक प्रलोभनमा फसेर चाहिँ नि योजना खरिद बिक्रीमा लागे भन्ने कुरो चाहिँ नि वार्ड अध्यक्ष लेभलका जिल्ला जिल्लाबाट आएका वार्ड अध्यक्ष अब कार्यकर्ताहरू ले पनि त्यस्ता कुराहरू चाहिँ प्रचारमा ल्याए र एकजना मान्यज्यूले त वडा अध्यक्ष मार्फत 10% लिएको त्यो एकाउन्ट नै पनि दिन्छु भन्नेसम्म पनि कुरो गरे। र अहिले सँगमै पनि हाम्रो पूर्व मन्त्री योगेश भट्टराई उहाँले 10% खातामै राखिसकेपछि योजना आउने प्रचलन भनिसकेपछि यो अत्यन्त चाहिँ नि जुन अहिले छरपष्ट भएको छ, यसलाई चाहिँ यो गम्भीर कुरो हो। यसलाई चाहिँ नि अब पार्टीले अलि राम्रो आचरण भएका मान्छेहरू, स्वच्छ छवि भएका, राजनीतिलाई समाजसेवासँग जोड्न सक्ने, राजनीति भनेको आफ्नो एउटा चरित्र नैतिकतालाई कायम गर्न सक्ने, एउटा राष्ट्रप्रति एउटा समर्पण भाव देखाएर आफ्नो नामका खातिर अग्रसर भएको व्यक्तिलाई चाहिँ नि ल्याउनुपर्छ भन्ने दृष्टान्त अहिले चाहिँ नि त्यो आवश्यक पनि देखियो र त्यो महसुस पनि भएको छ। यद्यपि जुन घटनाहरू अहिले चाहिँ नि सञ्चार माध्यममा आएको छ त्यो चाहिँ नि धेरै मन्त्रीहरूको मैले त्यस्तो सुनेको छु।
तपाईँको काठमाडौँ क्षेत्र नम्बर 1 क, तपाईँको क्षेत्रमा चाहिँ कति बजेट पाएको छ पढ्नु भएको छ?
हजुर, अब हेर्नुहोस्, हामीले अब काठमाडौँ क्षेत्र नम्बर 1 मा म निर्वाचित भएपछि झन्डै देखिने पूर्वाधारहरू करिब करिब सांस्कृतिक सम्पदा, धार्मिक सम्पदा, ऐतिहासिक हिटी, यहाँका सामुदायिक विद्यालय स्तरोन्नतिदेखि अस्पतालदेखि लिएर बाटाघाटा, water plant purification, water plant deep boring सबै देखिने काम करिब करिब 70-80 करोड त अहिलेसम्म विनियोजन गरिसकिएको छ। र अहिले पनि यहाँका आवश्यकता जनताले महसुस गरेका कुराहरू मैले सबै सम्बोधन गरेको छु। र पूर्व मन्त्री भएको हैसियतले तेह्रै जिल्लामा आफ्ना अधुरा कामहरू पनि थिए, ती चाहिँ नि दायित्वको रूपमा जनताले चाहिँ नि तपाईँ मन्त्री भइसकेका काम सम्पन्न भएको छैन, यसलाई सम्पन्न गर्नु पर्यो भन्ने कुराहरू पनि गरेका थिए। र अरू थप एउटा अलिक प्रभावशाली मान्य भएको हैसियतले पनि भएर तेह्रै जिल्लामा राख्न सफल भएँ। त्यसको कारण चाहिँ नि अब सिलिङ पनि सम्बन्धितदेखि लिएर राखेको छु।
पर्यटनसँग सम्बन्धित विषय चाहिँ 13वटा जिल्लामै राख्नुभयो तपाईँले।
र त्यसको लागि चाहिँ नि मलाई चाहिँ नि कर्मचारी सचिवज्यूहरूदेखि लिएर आयोजना प्रमुखज्यूहरू सबैका म चाहिँ नि पटक पटक महिना दिन बसेर धाएँ, आफ्ना यो विकासका आधारहरू यस कारणले आवश्यक छ भनेर मैले चाहिँ नि बुझाउन सकेँ। र चाहिँ नि संसदीय दल केही मन्त्रीहरूले सहयोग पनि गर्नुभयो र मैले पारेँ। तर मलाई चाहिँ नि जुन योजनाहरू दिनुभएको छ त्यो योजना अहिले पनि 40जना जतिले चाहिँ नि मान्यज्यूलाई धन्यवाद भनेर पोस्ट गर्नुपर्छ। अझै 30-40 जनाले चाहिँ नि फोटो राखेर पोस्ट गर्नु भएको छ र पोस्ट गर्ने क्रम जारी छ।
भनेको तपाईँले यो
त्यसले एउटा कुरा चाहिँ के हो भने अहिले बजेटमा चाहिँ जुन घोटाला प्रकरण आएको छ, योजना बेच्ने प्रकरण, त्यो एउटा पारदर्शिता, मेरो चाहिँ नि बजेट योजना चाहिँ नि जनताले बुझ्न सक्नुहुन्छ कि फलानाले धन्यवाद दिएर राखेको योजनामा के छ त, त्यहाँ पनि कुनै प्रलोभन छ, त्यहाँ पनि केही स्वार्थ छ कि भन्ने एउटा पारदर्शी। र मलाई अहिलेको घटनाक्रमले एउटा चाहिँ के राख्यो भने लाग्यो भने यो विगतमा पनि थियो, विगतमा पनि मैले त्यस्ता घटनाहरू सुनेको छु। यद्यपि कारोबार गर्नेले त अगाडि नगद कारोबार त गर्दैन हेर्नुहोस्, तर अब अख्तियारले मान्नेले लिएर हिँडेको बजेटलाई चाहिँ अनुसन्धानको दायरामा अख्तियार दुरुपयोग अनुसन्धानले हात हाल्नुपर्ने अवस्था आयो। योजना कार्यान्वयन गर्ने सन्दर्भमा होस्, जस्तै मध्य प्रदेशमा त त्यो कार्यान्वयन गर्ने बेलामा पनि 20% खातामा हालेर एउटा सांसदलाई अख्तियार लागेको पनि घटना आयो। यहाँ त अब मन्त्रालयमा समेत पनि अख्तियारले हेर्नुपर्ने अवस्था त्यति तल्लो स्तरमा पनि यो आयो। यो अत्यन्त दुःखद कुरो हो। त्यसको लागि मलाई के भन्न चाहन्छु भने यो पार्टीले मान्य बनाउँदै गर्दाखेरि र मन्त्री दिँदै गर्दाखेरि चाहिँ एउटा अलिकति आचरण राम्रो भएको मान्छेलाई चाहिँ बनाउनुपर्छ। अब कतिपय त व्यावसायिक मान्छे नै मन्त्री छन् हेर्नुहोस्, कन्सल्टेन्सी चलाएको मान्छेले चाहिँ नि मन्त्रालय पाएको छ।
भनेको चाहिँ जनताले चुन्ने बेलामा पनि सही मान्छे चुन्न सकेनन्, किनभने आचरण ठिक नभएको थियो भने त चुनाव जित्दैन थियो होला नि त।
चुन्न
चुनाव जितेर मन्त्री भएका छन्।
होइन, अब एउटा चाहिँ हेर्नुहोस् न, पार्टी सिस्टममा पार्टीको लिगेसीको कारणले पनि मान्छे जित्छ, तर मन्त्री बनाउँदै गर्दाखेरि चाहिँ नि एउटा अनुभवी स्वच्छ छवि भएको एउटा चाहिँ, जस्तै त्यतिखेर मलाई याद छ हब्स यो चाहिँ नि अरस्तुहरू प्लेटोहरूले के भन्छन् भन्दा राजनीतिज्ञ कस्तो हुनुपर्छ भन्दाखेरि अविवाहित, जसलाई सांसारिक माया मोहसँग पनि सरोकार नभएको, भोलि विवाहित मान्छे भयो भने वैवाहिक बन्धनमा बाँसेर फेरि प्रलोभनमा फस्न सक्छ भनेर त्यो दूरदर्शी कुरो उहाँहरूले त्यतिखेर गर्नुभएको थियो।
त्यति बेला
र अहिले जति पनि यहाँ राजनीतिमा विकृति विसङ्गतिहरू आएको छ, यो आर्थिक प्रलोभनमा फस्ने कारण के कै कारणले गर्दाखेरि राजनीति अहिले मैले देखेको चाहिँ के छ भने मन्त्रीहरू अब विज्ञ छैनन्। हेर्नुहोस्, पार्टीले टिकट दिँदै गर्दाखेरि मन्त्री बनाउँदै गर्दा विज्ञता छैन। अब आन्तरिक मामिला मन्त्री चलाएको छ वाणिज्यशास्त्रको विद्यार्थीले, अर्थमन्त्री भएको छ अर्थतन्त्रको ज्ञानै छैन, स्वास्थ्य मन्त्री छ स्वास्थ्य सम्बन्धी ज्ञानै छैन।
कार्य सम्पादन कसरी हुन्छ त?
त्यसकारण मैले के भने पार्टीले अब दिँदै गर्दा मेरो मान्छे मेरो खल्टीको मान्छे भन्ने होइन कि त्यो विज्ञतालाई हेरेर यसको क्षमता यसको आचरणलाई चाहिँ नि कायम गर्दाखेरि, जस्तै म पनि मन्त्री भएँ, 13 महिना चाहिँ नि मैले बागमती प्रदेशमा मन्त्री भएँ, म गर्वका साथ भन्न सक्छु मैले मन्त्रालय चलाउँदै गर्दाखेरि मेरो कुनै पनि योजना मैले 13 जिल्लामा गएर चाहिँ म आफै आयोजना प्रमुख सचिवज्यू हेरेर त्यहाँ आवश्यकता पर्यटन प्रवर्धन हुने र स्थानीय स्तरमा रोजगारका अवसर सिर्जना हुने खाले कार्यक्रम र समुदायले भनेका चाहिँ आवश्यक कुराहरू देखिने कामहरू कुनै पनि योजना मैले अहिले पनि म छाती ठोकेर भन्न सक्छु 2 रुपियाँ योजना बेचेको एउटा प्रमाणित गर्न सक्छ भने म तपाईँको चाहिँ अहिले पनि राजीनामा होइन, अख्तियारको दायरामा त परि नै हाल्छु, जुत्ता माला लाएर मलाई घुमाए हुन्छ। हेर्नुहोस्, म मन्त्री हुँदाखेरि तपाईँको पेट डिजेलसम्म झ्याल खोलेर हिँड्ने मन्त्री भनेर चिन्थे मलाई। सेक्युरिटी पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो गर्नु हुँदैन भन्थ्यो मेरो पिएसओले। मैले चाहिँ के छ भने किन बेकारमा बढी खर्च गर्ने, एसी नचलाएर हिँड्ने मन्त्री।
एसी नचलाउने भनेर
यद्यपि मलाई आवश्यक पर्दा पर्यटन आयोजनाले दिन्थ्यो, काहीँ रोकटोक थियो भने मन्त्रालयबाट दिन्थ्यो, तर त्यो सिलिङभन्दा बाहिर मैले चाहिँ नि पेट्रोल डिजेलसम्म मैले लिन चाहिनँ। मन्त्रालयमा चाहिँ कर्मचारीहरूले चाहिँ नि आयोजनाहरूले खाना दाल चामल तरकारी मन्त्रालय क्वार्टरमा सबै व्यवस्थापन गर्दा पनि मैले लिइनँ। म आफैले आफ्नै खर्चबाट मेरो तलब खर्चबाटै मैले चाहिँ व्यवस्थापन गरेँ, पिएसओदेखि कार्यालय सहयोगी सबैलाई। भन्ना मतलब के भने यो राजनीति भनेको नैतिकता र आचरणसँग जोडिएको कुरो मुद्दा हो। र मैले अहिले चाहिँ मलाई यसो लाग्छ धेरै मन्त्रीहरू मैले पछि बुझेँ, मन्त्रीज्यूले लिनु भएन, अहिले त चाहिँ नि हजुरको चाहिँ नि सबै तपाईँ बाहेक सबैले चाहिँ सुविधा लिएका छन्। त्यति मात्र होइन, आयोजना प्रमुखलाई समेत फलानु फलानु रक्सी लिएर आइज, यहाँको बिल तिर्देसम्म भन्ने दबाब हुन्छ भनेरसम्म पनि मैले सुने।
मन्त्रीहरूले।
मन्त्रीहरू त्यस्तोसम्म निकृष्ट रूपमा तल उत्रनु भएको छ। यो चाहिँ अत्यन्त गलत कुरो। र मैले अहिले पनि म भन्छु, मन्त्रीले योजना बनाउँदै गर्दाखेरि चाहिँ अख्तियारले पनि आँखा गाड्नुपर्ने स्थिति आइसक्यो। अब
अब झन्डै 72 अर्बको बजेट ल्याएको होइन, 67 अर्बको बजेट ल्याएको, त्यो बजेटमा पनि अब 10% त प्रिपेड भनिसके पछाडि कति हुन्छ होला त्यसको?
67 अरब। अब सबैले त होइन, तर धेरै चाहिँ मन्त्रीहरूको अहिले चाहिँ यसपालि तल्लो स्तरमा कुरो आयो। यद्यपि फेरि प्रमाणिक रूपमा आएको छैन, तर केही मान्नेसँग प्रमाण पनि छ भन्नुहुन्छ, तर हावा नआई त पात हल्लिँदैन। हेर्नुहोस्,
अब यो हदसम्मको विकृतिलाई कसरी नियन्त्रण गर्ने अनि त्यसरी बजेट ल्याउने अथवा त्यसरी चाहिँ बजेटमा मोलमोलाई गर्ने, योजना चाहिँ ठाडै बिक्री गर्ने, त्यस्ता अर्थमन्त्री राखेर अब फेरि चल्छ त मुलुक?
अब मैले भने नि हजुरको यो अब प्रमाणिक रूपले ठ्याक्कै आएको छैन, तर प्रश्न उठे होइन, हल्ला एकदमै व्यापक छ।
प्रश्न त उठ्यो नि त।
अब हामीले पनि नियुत्तरित हुनुपर्ने अवस्था छ। लेनदेन कारोबार त हाम्रो अगाडि भएको छैन, तर चाहिँ नि हावा नआए पनि पात हल्लिँदैन
तर मान्छेहरूले त कङ्ग्रेसको मन्त्रीले भन्छन् तपाईँ कङ्ग्रेसको पनि एउटा सदस्य भएको हिसाबले
होइन। कङ्ग्रेसको भए पनि हाम्रो त के छ धारणा भने यदि अपराधी दोषी खाएको हो भने त मेरो बाउलाई पनि छोड्नु भएन नि। मैले किन नखाएको भन्दाखेरि मैले एउटा चाहिँ आचरण राम्रो देखाउन, असल मान्छे यस्तो थियो भन्नको लागि मेरो नामको लागि नलिएको हो नि। त्यस्ता प्रलोभन त हिजो कयौँ आएको थिए नि, आउँछ नि प्रलोभन त, त्यो स्वाभाविक कुरो हो।
आउँछन् होइन? कति इन्टरटेन गर्ने, कति इन्टरटेन गर्ने,
तर त्यो प्रलोभनमा फस्ने नफस्ने आफ्नो नैतिक आचरणलाई चाहिँ नि कसरी दिगो राख्ने, कति हदसम्म उचाइमा पुर्याउने भन्ने त आफ्नो दायित्वमा पर्छ नि त
त्यसरी प्रलोभन बुझाउनको लागि आफै आउँछन् कि बिचौलिया पठाउँछन्?
होइन। बिचौलिया पनि आउने, जस्तै अहिले थानकोटको त्रिभुवन पार्क मैले चाहिँ नि मन्त्री हुँदाखेरि चाहिँ नि त्यो फन पार्कको नाममा चाहिँ नि अघिल्लो सरकारले दिएको थियो स्वीकृति, र विधिवत रूपले स्वीकृति दिनको लागि मेरो च्याम्बरमा आइपुग्यो म मन्त्री हुँदाखेरि। अनि मैले साइट भिजिट गरेँ र त्यो साइट भिजिट हेर्दै गर्दाखेरि एउटा सिडिओ कार्यालयमा दर्ता भएको एनजिओले चाहिँ नि फन पार्कलाई कौडीको भाउमा चाहिँ नि 50 वर्षलाई लिजमा दिने देखिसकेपछि मैले यसलाई चाहिँ नि रोकिदिएँ र प्रदेश सरकारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मैले चाहिँ नि मुद्दा दर्ता गर्न लाएर र मैले त्यसलाई प्रदेश सरकारमा ल्याउन पहल गरेँ। त्यतिखेर पनि ठुलो प्रलोभनको कुरो आएको थियो। मैले भन्न खोजेको के भने अघिल्लो सरकारले मभन्दा अगाडि त्यसलाई स्वीकृति दिएको थियो र विधिवत स्वीकृति दिने बेला मेरो च्याम्बरमा आएर मैले त्यसलाई खारेज गरेर भोलिपल्ट हेडलाइनमा हरेक मिडियाहरूमा मन्त्रीज्यूले चाहिँ नि यसरी चाहिँ नि कौडीको भाउमा दिएको चाहिँ नि फन पार्कलाई स्वीकृति रद्द गरेर चाहिँ नि प्रदेश सरकारमा फिर्ता ल्याउनको लागि अग्रसर लाग्नुभयो भने एउटा राम्रो सन्देश गयो नि त।
रद्द गरिदिनु भयो, म्यासेज गयो।
मैले भन्न खोजेको के भने एउटा कुन चाहिँ गर्नुहुने कुन गर्नु नहुने, भोलि यो जस्तै म त्यतिखेर पनि मलाई याद छ, बागमती प्रदेश सरकारमा अघिल्लो कार्यकालमा हामी मन्त्री हुँदै गर्दाखेरि 90% मन्त्रीहरू चुनावै हारेका छन् दोस्रो पटक। किन भन्दाखेरि जनता पनि कन्सियस छन् नि त,
मूल्याङ्कन गरे,
मूल्याङ्कन त गरे नि त मान्छेले। 90% मन्त्री शीर्षस्थ नेताहरू
पराजित भयो, तर तपाईँ दोहोरिनु भयो।
दोहोरेको मात्र होइन, टेब्बर मत पहिलाभन्दा टेब्बर मत फरकले जितेँ मैले। भनेपछि जनताले पनि त यसले राजनीति स्वार्थको लागि गरे हो कि नामको लागि गरे हो त त्यो छुटाउन सक्ने सामर्थ्य त जनतामा छ नि। त्यस कारण अहिले जुन यो घटनाक्रम वृद्धि भएको छ, अहिले राजनीतिप्रति मान्छेलाई पार्टीप्रति वितृष्णा होइन कि योगदान गरेका पार्टीहरू छन् भने, तर पार्टीले छनौट गरेका व्यक्तिहरूले चाहिँ नि व्यवहार र आचरणका कारणले जुन सञ्चार माध्यममा आइरहेको छ नि घटनाक्रमहरू, अनियमितताका कुराहरू, थिचोमिचोका कुराहरू, शोषणका कुराहरू, अब यसले गर्दाखेरि मान्छेमा एउटा नैराश्यता छ कि जसका कारणले चाहिँ अरू पार्टीहरूलाई फाइदा भएको अवस्था चाहिँ देखिन्छ।
को व्यवहारले गर्दा।
त्यसकारण यो चाहिँ गम्भीर घटना चाहिँ हो। तथ्य प्रमाणिक रूपमा तथ्य चाहिँ आएको छैन।
अब यसलाई कसले प्रमाणित गर्ने त? तपाईँहरूले आवाज त उठाउनु पर्यो। अब प्रश्न उठिसके पछाडि यो कलङ्क बोकेर त अगाडि बढ्ने कुरा भएन नि त, छिनोफानो त गर्नु पर्यो नि त।
अब आवाज त अब यो त हेर्नुहोस् न, समयले प्रमाणिक तथ्य आइसकेपछि त्यसका लागि चाहिँ नि हामी पनि सांसदै छौँ र हामीले गलतलाई गलत भन्ने सामर्थ्य त हामीसँग पनि छ। तर मैले के छ भने यो जुन घटनाक्रम छ त्यो विकसित जुन भएको छ त्यो राम्रो होइन, यसलाई चाहिँ अनुसन्धान गरेर र यदि त्यस्ता फटाहरू त्यस्ता छन् भने त्यसलाई चाहिँ पार्टीले नसिहत दिनुपर्छ।
अब जस्तो असार 1 गते बजेट पेस भयो होइन, प्रतिनिधि सभामा सरकारले बजेट पेस गर्यो।
हजुर,
अब अहिले यति बेला तपाईँहरू प्रदेश सभामा चाहिँ बजेटमाथि छलफल गर्दै गर्नुपर्ने अवस्था हो, तर 2-3 चोटि त बैठक नै सूचना टाँस गरेर स्थगित भयो। अब छलफल कहिले, पारित कहिले, यो हदसम्मको यो उदासीनता के हो? यो बजेटकै विषयमा लिएर सत्तारूढ दलभित्रै, कङ्ग्रेसभित्रै, एमालेभित्रै अहिले जुन असन्तुष्टि छ यो के हो?
अब एउटा बजेटको विषयमा भन्दै गर्दाखेरि बजेट चाहिँ नि समानुपातिक ढङ्गबाट भूगोलको हिसाबले प्राथमिकता आवश्यकतालाई दृष्टिगत गरेर प्राथमिकताका आधारमा बजेट विनियोजन गरेको छैन भन्ने कुरा चाहिँ एउटा पुष्टि पनि भएको छ। र जस्तै अहिले बजेट बन्दै गर्दाखेरि चाहिँ नि यो बाढीले छेद विच्छेद भएको अवस्था छ बागमती प्रदेशका कैयौँ जिल्लाहरू। त्यसकारण यो बजेट बन्दै गर्दाखेरि त्यस्ता बाटाघाटाहरू गाउँ बस्ती बचाउने अभियानमा चाहिँ यो सरकारी यो बजेट चाहिँ नि केन्द्रित हुनुपर्थ्यो। अब एकातिर त्यतातिर केन्द्रित नभएको भएर भूगोलको हिसाबले भएका मान्यहरूको पनि आक्रोश भयो र बजेट चाहिँ नि कतिपय डुप्लिकेसन भएको करोडौँ रुपियाँ अरबौँ रुपियाँ चाहिँ डुप्लिकेसन योजनाहरू डुप्लिकेसन भएको अवस्था पनि र चाहिँ सन्तुलित ढङ्गबाट चाहिँ नि एउटा आर्थिक अवसरलाई चाहिँ उपयोग गरेर उत्पादनमुखी ठोस कार्यक्रम, आर्थिक अवसरकोलाई उपयोग गरेर उत्पादनमुखी ठोस कार्यक्रमहरू ल्याएर रोजगारका अवसर सिर्जना हुने ठोस कार्यक्रमहरू पनि दिन नसकेको जस्तो र चाहिँ नि समानुपातिक ढङ्गबाट वितरण नभएको कारणले एउटा असन्तुष्टि चाहिँ
त्यो सत्तारूढ दलभित्र पनि देखियो।
सत्तारूढ दलभित्र पनि र बाहिर पनि छ। अब यसलाई चाहिँ यो त मलाई लाग्छ केही सच्चिन करेक्सन गर्नुपर्छ भन्ने पनि।
अब सत्तारूढ दलकै असन्तुष्टिले प्रदेशसभाको बैठक यसरी बरोबर स्थगित हुँदै जाँदाखेरि
अब सत्तारूढको मात्र पनि भन्न मिलेन, त्यहाँ चाहिँ नि योजनामा प्रतिपक्षीहरू पनि होइन, बहुमत भए पनि प्रतिपक्षीहरूको पनि गुनासो चाहिँ नि समानुपातिक ढङ्गबाट न्यायोचित निर्णय भएन भन्ने सबैको गुनासो पनि छ र यसलाई चाहिँ उहाँहरूको त पुनर्लेखन हुनुपर्छ भन्नेसम्म पनि कुरो छ।
अब यहाँ होइन बढी त तपाईँहरू नै हुनुहुन्छ। अब तपाईँ अब यसको समाधान कसरी खोज्ने त?
र अब यसको लागि कार्यदल गठन भएको छ। त्यो कार्यदलले चाहिँ नि डुप्लिकेसन भएका योजनाहरूदेखि करेक्सन गर्नुपर्ने कुराहरूलाई सच्याएर त्रुटिलाई सच्याएर अगाडि बढ्ने भन्ने कुरो छ।
अनि एउटा प्रदेशले अर्को प्रदेशलाई त्यस्तो विपत्ति त्यस्तो केही आइलाग्दा मात्रै बजेट दिने चलन हुन्छ होला सम्भवतः। गण्डकी प्रदेशलाई कसरी बजेटको किताबमा लेखियो,
अब यो हेर्नुहोस्, अब यो भौतिक मन्त्रालयबाट चाहिँ नि शीर्षकमा आएको हो। अब यो चाहिँ नि मन्त्रीज्यू नसामा हुनुहुन्थ्यो भन्ने कुरो जस्तो लाग्यो। अब नत्र चाहिँ बागमती प्रदेशको बजेट गण्डकी प्रदेशमा चाहिँ नि जाने भनेको त योभन्दा लज्जास्पद हास्यास्पद कुरो केही हुनै सक्दैन।
कसरी जान्छ
त्यसकारण मैले के भन्छु भने अब त्यो चाहिँ नि तपाईँको भौतिक मन्त्रालयले त्यसको जिम्मा लिनु पर्यो।
यो हदसम्मको लापरवाही?
मन्त्री अमन मास्के हुनुहुन्छ, उहाँले जिम्मा लिनु पर्यो नि त। एउटा कुरा कस्तो छ भने अहिले म यही विषयमै जोड्छु, भौतिक मन्त्रालय भनेको अहिले 24 अरब रुपियाँ चाहिँ नि कुल बजेटको 24 अरब चाहिँ नि त्यहाँ चाहिँ नि मन्त्रालयमा छ र यो अहिले विकासको प्रत्याभूति दिनको लागि पर्याप्त रकम पनि भएको र उहाँले अलिकति राम्रो ढङ्गबाट प्रस्तुत गरिदिएको भए यो अहिलेको समस्या समाधान हुने अवस्था।
सबभन्दा चाहिँ धनी मन्त्रालय
जस्तै अहिले यो बाढीबाट छेद विच्छेद भएको ठाउँहरू बाटाघाटाहरूलाई चाहिँ नि प्राथमिकतामा दिएर उहाँले बजेट विनियोजन गर्नु, गाउँ बस्ती बचाउने अवस्था हुन्थ्यो, त्यो पनि उहाँले गर्नु भएन। अलिकति यसपालिको भौतिक मन्त्रालयको बजेट हेर्दाखेरि त चाहिँ नि तपाईँको कस्तो देखियो भने व्यक्ति व्यक्तिको घरमा फलाना हरिपाँडेको घरबाट कालु पाँडेको घरसम्म बाटो बनाउने, सीतामायादेखि चाहिँ नि फलानु भने व्यक्ति व्यक्तिको नाममा सरकारले बजेट ल्याउँदा त्यो वार्ड स्तरको काम चाहिँ नि मन्त्रालयले गर्ने होइन नि त।
लैजाने
जस्तै कि म तपाईँलाई अर्को अर्को दृष्टान्त दिन्छु, यही काठमाडौँ क्षेत्र नम्बर 1 लगायतका वरिपरि चाहिँ नि टुटफुट बाटाघाटा बनाउनको लागि भनेर मर्मत सम्भारको लागि करोडौँ रुपियाँ विनियोजन गर्नुभएको देखियो।
त्यो त्यो देखियो, त्यो देखियो।
यद्यपि यहाँ त सडक विभाग छ, काठमाडौँ महानगरपालिकाको बजेटै खेर गइरहेको छ भने यो ठाउँमा चाहिँ नि उहाँले चाहिँ जुन विनियोजन गर्नुभयो त्यो अनुत्पादक क्षेत्र, त्यसको कुनै औचित्य छैन। कुन नियतले गर्नुभयो, म आफै सदनमा पनि यो कुरा राख्ने मनस्थितिमा छु।
त्यो यहाँ त महानगरपालिकासँग त्यत्रो बजेट छ,
अब यो त उहाँले त उहाँको दायित्व के थियो भने अहिले 13 जिल्लामा यति विकट ठाउँहरू छ, एउटा घिर्लिङलाई विस्थापन गर्ने, झोलुङ्गे पुलसम्म बनाउन सकेको एउटा योजना चाहिँ नि उहाँले ल्याउन सक्नुभयो, कति राम्रो हुन्थ्यो।
एउटा झोलुङ्गे पुल मात्रै भए पनि।
अब बाटाघाटा जस्तै काठमाडौँमै उहाँ मन्त्री हुनुहुन्छ, काठमाडौँमा तपाईँको चाहिँ नि आधुनिक सहरको परिकल्पनालाई, यो त राजधानी नेपालको, अमेरिकाको न्युयोर्क भनेको जस्तै नेपालको राजधानी काठमाडौँ हो नि त, यहाँ पनि आधुनिक सहरको परिकल्पनालाई सार्थक बनाउने बाटाघाटाहरू अरू ब्युटिफिकेसनका कुराहरू ल्याउने त्यो पनि देखिएन। अब विकट जिल्लाहरूमा चाहिँ बाटा एक्सेस बाटाघाटा पुर्याउनेदेखि लिएर एउटा घिर्लिङलाई समेत तुइनलाई समेत विस्थापन गर्न सक्ने योजना चाहिँ नि देखिएन। भनेपछि खालि यो चाहिँ कस्तो भने आफ्नै निर्वाचन केन्द्रित, उहाँले पनि अरबौँ रुपियाँ आफ्नै निर्वाचन क्षेत्रभित्र हाल्नुभयो। यो मैले के देखेँ भने यो मन्त्रीहरू यहाँ मात्र होइन, सामाजिक विकास मन्त्रालयको कुरा गर्नुहुन्छ भने तपाईँको त्यो सामाजिक यो सङ्घ संस्थालाई 5 लाख 7 लाख 2 लाख दिने भनेपछि सामाजिक विकास मन्त्रालय भनेको त तपाईँको चाहिँ नि शिक्षा त्यहाँ जोडिएको छ, शिक्षा मन्त्रालय। आज चाहिँ नि तपाईँको यहाँ भ्यालीभित्र हेर्नुहुन्छ भने निजी विद्यालयहरूमा अन्तर्राष्ट्रिय विज्ञद्वारा तयार पारिएको पाठ्यक्रममा आधारित अनलाइन लर्निङ प्लेटफर्मबाट पढ्ने प्रविधि आइसकेको छ निजी विद्यालयमा। यहाँ एउटा चाहिँ सार्वजनिक विद्यालयमा चाहिँ नि स्मार्ट बोर्ड सम्म त राख्नु पाएको छैन। आइसिटी ल्याबको समस्या छ। तपाईँको यही साइन्स ल्याब मैले चाहिँ नि रत राज्यमा चाहिँ नि प्रधानाध्यापक सरले भनेर साइन्स ल्याब राखेको कारणले अहिले 55 जना विद्यार्थी छ, साइन्स फ्याकल्टी सुरु भयो।
साइन्स पढ्न आए।
मैले भन्नु खोजेँ यस्तो विषम परिस्थिति छ। उहाँले एउटा चाहिँ नि अब स्मार्ट बोर्ड सबै नेपालका प्रदेशभरि वितरण गर्ने, आइसिटी ल्याब, आधुनिक प्रविधियुक्त चाहिँ सामग्री, शिक्षा सामग्रीहरूले सुसज्जित गराउने भन्ने छैन, सामुदायिक भवन बनाउने भनेको छ, मन्दिर पुनर्निर्माण समेत भन्ने पैसा। मैले भन्नु खोजेँ उहाँको दोष होइन, यो शिक्षाको कमी, उहाँको अनुभव विज्ञताको कमी। त्यसकारण मैले के भन्छु भने अलि विज्ञ मान्छे, अलि दूरदर्शी खाले अलिकति विज्ञ मान्छेलाई चाहिँ पार्टीले मन्त्री बनाउनु पर्यो। मेरो कोटामा मैले चाहिँ मेरो उसमा चाहिँ फलानालाई बनाउने भनेर अनुपातक क्षेत्रमा लगानी भयो।
अब त्यस्ता खालका मान्छे कहाँबाट ल्याउने? अब सभामा त्यस्तै मान्छे पुगेका छन्
अब पर्यटन मन्त्रालयमा हेर्नुहुन्छ, पर्यटन प्रवर्धन गरी एउटा रोजगारका अवसर स्थानीय स्तरमा सिर्जना हुने ठोस कार्यक्रम मैले देख्दिनँ। हेर्नुहोस्, मैले फेरि यो अहिले जुन मैले कमेन्ट गरिरहेको छु यो अहिलेको सरकारको पनि कमजोरी हो, यो अघिल्लो सरकारमा पनि देखिने काम एउटा चाहिँ नि सरकारले गर्ने काम, एउटा चाहिँ नि आर्थिक अवसरहरूको पहिचान गरेर उत्पादकत्व वृद्धि गरी रोजगारको अवसर सिर्जना हुने ठोस कार्यक्रमतिर फोकस हुनु पर्यो नि।
भनेको बजेट चाहिँ कनिका छ र यसो सरले मात्रै आयो।
जस्तै अहिले पनि हेर्नुहुन्छ भने भौतिक पूर्वाधार लक्षित कार्यक्रमतिर मात्रै यो सरकार लक्षित छ, भवन बनाउने, तपाईँ सानातिना टुक्रे योजना।
कारण चाहिँ के छ, त्यहाँ कमिसन आउँछ होला नि त त्यहाँ
अब त्यो के हो उहाँहरूलाई पनि थाहा होला। तर मैले भन्न खोजेको के हो भने यहाँ चाहिँ नि तपाईँको उत्पादनलाई जोड्ने उत्पादन, जस्तै अहिले कृषि मन्त्री हुनुहुन्छ, उहाँले राम्रै योजनाहरू ल्याउनु भएको छ। कृषि मन्त्रीज्यूले यद्यपि बजेट त कम छ उहाँलाई, तर उत्पादनसँग जोडिने कार्यक्रम नवीनतम सोचका साथ केही ल्याउनु भयो। जस्तै खेलकुद मन्त्रीले तपाईँको खेलकुद सम्बन्धी योजनाहरू रकम कम भए पनि उहाँले स्टेडियम बनाउने लगायतका धेरै जिल्लामा उहाँले राम्रो योजना ल्याउनु भएको छ।
मिन कृष्णजीले
अब जस्तो सहकारी मन्त्री गरिबी निवारण मन्त्रालयमा 25 करोड विनियोजन भएको छ। यद्यपि गरिबी निवारणमा चाहिँ तपाईँको अलिक बढी रकम चाहिँ नि दिएर त्यतातिर केन्द्रीय उद्योग मन्त्रीजीले, उद्योग मन्त्री
भनेको समग्रमा चाहिँ बजेटमा तपाईँलाई त्यति चित्त बुझेको छैन।
होइन बजेट राम्रो छैन हेर्नुहोस्, उद्योग मन्त्रीजीले ल्याउनु भएको त्यो कार्यकर्तालाई पृष्ठपोषण गर्ने खाले त्यो टुक्रे योजनाहरू, जबकि यद्यपि यसपालि सरकारले चाहिँ उद्योग मन्त्रीज्यूलाई राम्रो बजेट दिएको थियो, यद्यपि कम छ त्यो, तर उहाँले चाहिँ खालि त्यो कार्यकर्तालाई पृष्ठपोषण गर्ने योजनाहरू, टुक्रे योजनाहरू अब हिजो बल्कमा राखेर एउटा रोजगारका अवसर, यो रुग्ण उद्योगलाई कसरी सञ्चालन गर्ने, बागमती प्रदेशमा यत्रा उद्योगहरू छन् र चाहिँ नि एउटा चाहिँ नि रोजगारका अवसरहरू सिर्जना गर्ने, अहिले लाखौँ युवाहरू चाहिँ नि विदेशी नै क्रम छ, प्रदेशमा चाहिँ नि बासीलाई कमसेकम 10,000 मान्छेलाई रोजगार यो को अवसर दिने, यो उद्योग चाहिँ सञ्चालन गर्ने भन्ने खालि टुक्रे योजना तपाईँको आफ्ना कार्यकर्तालाई पृष्ठपोषण गर्ने, नेताको नाममा, तपाईँको व्यक्तिको नाममा। मैले भने उहाँहरूलाई दोष दिन्न म, उहाँहरूकोसँग विज्ञतै छैन, उहाँहरू चाहिँ नि लाई एउटा दृष्टिकोणै छैन र के गरेर देखाउने अभिलाषै नभएपछि।
अब सुन्नु न, अब तपाईँ स्वयं दुई दुई पटक तपाईँसँग अनुभव छ प्रदेशसभामा गएको, यो हिसाबले अब हामीले प्रदेशसभाको इज्जत प्रतिष्ठा गरिमा राखेर जसले सङ्घीयताको विरोध गरिराखेका छ उनीहरूलाई जवाब दिन सक्छौँ त?
अब हेर्नुहोस्, मैले फेरि यो अहिले प्रसङ्ग आयो प्रदेश सरकारको, मैले सङ्घीय सरकारकै पनि कुरा गर्दैछु। सङ्घीय सरकार, स्थानीय सरकार, तिनै चरणको सरकार पूर्वाधार लक्षित कार्यक्रममा मात्र केन्द्रित छ। र एउटा मैले भने नि समष्टिगत रूपमा भन्दा आर्थिक अवसरको पहिचान गरेर उत्पादकत्व वृद्धि गरी रोजगारका अवसर सिर्जना हुने कुनै पनि कार्यक्रमहरू छैन। उद्योग धन्दा सञ्चालन गर्ने, पर्यटन प्रवर्धन गरी स्थानीय स्तरमा रोजगार, कृषिमा हेर्नुहोस् अहिले मल खादको समस्या छ भनेपछि कृषिको त्यति धेरै ठुलो सम्भावना छ, त्यहाँ खासै ठोस कार्यक्रम केही उत्पादनसँग जोडिने कार्यक्रम, कृषकलाई आकर्षित गर्ने, आधुनिक उपकरणहरू वितरण गर्ने केही ठोस कार्यक्रम छैन। खालि पूर्वाधार लक्षित बाटा घाटा खरबौँ रुपियाँ त्यतातिर केन्द्रित छ, रोजगारसँग जोडिने कार्यक्रम छैन। यो तिनै चरणको सरकारको कमजोरी मैले भने। त्यसकारण अब यो म त के भन्छु भने यो पूर्वाधार लक्षित कार्यक्रममा टेन्डरमा पठाउनु पर्यो। कुनै पनि काम 10 लाख 5 लाख त्यो व्यक्तिले आँखा गाड्ने। कतिपय ठाउँमा मैले गत साल 2 वर्ष अगाडि एउटा पत्रिकामा हेरेको थिएँ, 3 वर्ष अगाडि एउटा आकाश एउटा पुल फर्च्यौट भयो, निरीक्षण गर्न जाँदा पुलै छैन, कागजमा बिल फर्चेट भयो, पुल तयार भयो, कागजमा कर्मचारी प्रशासन सबै टाकाटुक्क मिलेर जनप्रतिनिधि मिलेर खाए, पुल त छैन, हेर्नुहोस् पुलै छैन भने त्यस्तो खाले यहाँ 2 नम्बर प्रदेशमा त मध्य प्रदेशमा त झन् भद्रगोल छ।
कागजमा, तर क्षेत्रमा छैन भनेको मतलब चाहिँ त्यो सम्म हुन्छ।
हेर्नुहोस्, सांसदले नै खातामा 20% खाइदिए भने जस्तै हामी पनि यहाँ सांसद छौँ काठमाडौँ क्षेत्र नम्बर 1 मा 70-80 करोड योजना त पूर्वाधारका हामीले देखिने काम सबै हेटर मन्त्रालयमा हात ढोगेर हुन्छ, जोडेर हुन्छ, देखिने काम जनताको सब पुरा गरेका छौँ आवश्यकता।
अब यो सुन्न, ल्याइन्छ नि
र म अझै पनि भन्छु क्षेत्रमा म यो सञ्चार माध्यमबाट भन्न चाहन्छु, मैले ठुलो रकम टेन्डरमा पठाएको छु, सानो रकम सम्बन्धित उपभोक्ता समितिलाई दिएको छु। 2 रुपियाँ मैले भनौँ न कुनै ठेकदार राखेको छैन, मेरो इन्ट्रेस्टमा कुनै ठेकदार कहीँ मैले राखेको पनि छैन।
भनेको तपाईँको
यो क्षेत्र नम्बर 1 को जनता मतदाताले हेर्नुहोस्, यदि त मैले के भनेको छु भने राखेको छैन, यद्यपि मसँग मेरा पार्टीकै साथीहरू रिसाए होला, चिने जाने साथीभाइ रिसाए होलान्, दिएन भने, तर म स्पष्ट छु, मैले अझै पनि भन्ने गरेको छु, म एउटा राजनीति भनेको सामाजिक एउटा नामका लागि आएको हुँ।
काम दिएन भनेर
2 रुपियाँ मैले अनियमितता गरेको छैन, 2 रुपियाँ अनियमितता गरेको प्रमाणित गर्नु, जुत्तामा लाउनुहोस् भन्ने मान्छे मै हुँ। र म खुल्लेआम चाहिँ अहिले मेरो क्षेत्रको मतदातालाई मैले देखिने काम यहाँ 70-80 करोडको पूर्वाधारहरू मैले यहाँ हात ढोगेर भए पनि, मैले खुट्टै ढोकन लाएर भए पनि बजेट लिएर आएको छु।
गरिसक्नुभयो, गर्नुभयो।
र मैले कुनै स्वार्थ, निस्वार्थ भावका साथ जनताको काम, जनतालाई को समस्यालाई समाधान गर्ने उद्देश्यका साथ मैले त्यो बजेट ल्याएको छु। मैले कुनै अभाव अहिले पनि प्रशस्त बजेट मैले लिएर आएको छु र मेरो कुनै बदनियतपूर्ण सोच छैन। छ भने यही चाहिँ सरोकार टेलिभिजनमा आएर सार्वजनिक गरिदिनु हुन म अनुरोध पनि गर्दछु।
ल अब
र यतिको चाहिँ बोल्न सक्ने सांसद चाहिँ हुनु पर्यो। र म त अझ पनि भन्छु कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब आउँदाखेरि मन्त्रालयमा पनि अड्डा जमाएर बस्नु पर्यो सुसुप्त रूपले, र सांसदको योजना कार्यान्वयन ठाउँमा समेत निरीक्षणमा अवलोकनमा जानुपर्ने अवस्था आयो। त्यो चाहिँ नि गम्भीर अवस्था चाहिँ आएको छ। यो अहिले मात्र होइन, पहिला पनि थियो, यसपालि अलिक बढी आयो।
अलिक बढी देखियो। अब अन्तिम अन्तिममा पनि छौँ हामी।
हजुर,
तपाईँको प्रदेशमा चाहिँ कङ्ग्रेसकै मुख्यमन्त्री फेरिने भन्ने कुरा पनि छ। अब यो बजेट पछाडि त अलि बढी तिक्तता देखेको पनि सुनिन्छ। के छ अवस्था मुख्यमन्त्री फेरिने कुरा?
अब यो हेर्नुहोस्, अब हामीले पनि, हामी त पार्टीको एउटा अब मान्य मन्त्री जस्तो मान्छे चाहिँ भइसकेका मान्छे हो। अब मान्छेले अलिक एक्सपेक्टेसनका साथ धेरै कुरा जानकार छ भनेर सोध्छन् पनि। वास्तवमा हामी पार्टीमा चाहिँ सिपाहीको पनि दर्जा छैन। अब के गर्छन् माथिल्लो उपल नेताले चाहिँ नि गर्ने राजनीतिक निर्णय हुन्छ। अब सम्झौता छ, आधा आलो पालो भन्ने छ भन्ने सुन्या हो, हजुरले जस्तो सुन्नुभयो मैले पनि त्यस्तै सुन्या हो, लिखित रूपमा काहीँ मैले देखाएको छैन। अब के हो चाहिँ तथ्य कुरा, यदि उहाँहरूले गरे कमिटमेन्ट हो भने त्यो आउला।
अनि अर्को कुरा, तपाईँहरू अघिल्लोचोटि दोस्रो हुनुहुन्थ्यो, यसपटक तपाईँहरू पहिलो दलका रूपमा प्रदेशसभामा हुनुहुन्छ होइन? त्यो हिसाबले हेर्दाखेरि कङ्ग्रेस त्यहाँको एक नम्बर दल हो। अनि अहिले कङ्ग्रेसकै नेतृत्वमा सरकार छ। अझ भनौँ भने अर्को दोस्रो ठुलो दल सहितको दुईटा ठुला दलहरू मिलेर प्रदेशसभाको चाहिँ सरकार बनिराखेको छ, अवस्था छ बागमती प्रदेशको। दुई ठुला दलहरू मिलेका कारणले यसरी मनपरी भएको होइन? तपाईँहरूलाई सुन्न, तपाईँहरूलाई खबरदारी गर्ने दलहरूको चाहिँ हैसियत कमजोर भएकाले पो यस्तो भएको हो कि?
अब मैले त्यो पनि अब हेर्नुहोस्, यो दुःखद कुरो के छ भने त्यतातिर पनि म भन्न चाहन्न। मैले भने नि विज्ञता भएको मान्छेको अभाव। मैले अहिले भने बागमती प्रदेश सरकारमा अहिलेको 8औं वर्ष प्रवेश गर्दै गर्दाखेरि यो यहाँ मात्र होइन, सङ्घीय सरकारको पनि सोच के छ भने वित्तीय पुँजीवाद र राजस्वमुखी मुखी अर्थव्यवस्था नै अवलम्बन गरेको छ। उत्पादनमुखी ठोस कार्यक्रम ल्याउने सोचै छैन कि हजुरको, खालि पूर्वाधार लक्षित कार्यक्रम। र मैले भने अहिले यो वडा अध्यक्ष हुने सांसदहरू चाहिँ नि मन्त्री भए, आफ्नो गाउँ र आफ्नो ठाउँमा मात्र केन्द्रित हुने मान्छे मन्त्री भएका कारणले र चाहिँ नि अलिकति देखिने काम भनेको टुक्रे योजना, खातर खुतुर्के योजनाहरू ल्याउने, अलिकति यो प्रदेशलाई चाहिँ नि स्वावलम्बन बनाउने, आर्थिक रूपले सक्षम सबल बनाउने भन्ने सोचका साथ मन्त्रीहरूले योजना ल्याएको भए यतिखेर 8औं वर्ष प्रदेश प्रवेश गर्दै गर्दाखेरि धेरै कुरा देखिने काम त हुन्थ्यो नि।
मात्रै कतै देखिएन, त्यो देखिएन। न युवा स्वरोजगारमा एउटा न एउटा त काम सुरु हुन्थ्यो नि त।
त्यो चाहिँ नि मैले यो राजनीतिक पार्टीभित्रको दम्बसँग कुरै भएन। अब राजनीतिक पार्टीको दम्बभन्दा अहिले होला, अहिले एक ठाउँमा विशेष परिस्थितिवश एक ठाउँमा छन्, अब कटुता छँदैछ, पार्टी छुट्टै छ, झन्डा छुट्टै छ। तर कुरो के भने यहाँ भएका चाहिँ अलिक फारसाइटेड भिजन भएका, जस्तै अहिले पनि केही मन्त्रीहरूले त राम्रै गर्नु भएको छ, यद्यपि बजेट कम छ, देखिने काम गर्न नसके पनि ठिकै राम्रै काम गर्यो भन्ने जस्तो चाहिँ नि योजनाहरू त ल्याउनु भएको छ। तर समग्रमा जुन जनतासँग जोडिएको, जनतालाई विकासको अनुभूति दिने मन्त्रालयहरूसँग रिलेटेड जुन मुलुकको चाहिँ नि प्रदेशको चाहिँ नि समुन्नतिको खाका चित्रण गर्ने मन्त्रालयहरू चाहिँ नि मन्त्रीहरू स्वाँठ भएको कारणले गर्दाखेरि यो भएको हो।
अब
यसका राजनीतिक पार्टीसँग कुनै सरकारको विषय भएन। हेर्नु,
यो स्वयं मन्त्री नै जिम्मेवार हुन्छ होइन?
मन्त्रीको विज्ञता, अनुभव, उसको चाहिँ नि क्षमता, दक्षतामा आधारित भयो।
अब ठिक छ, अब मन्त्री स्वयं जिम्मेवार हुन्छ भनेर यत्तिकै छोड्ने कि त्यस्ता किसिमका प्रश्नहरू लागिसके पछाडि ती मन्त्रीहरूका बारेमा प्रश्न गर्ने अथवा त्यसलाई चाहिँ एउटा त्यो समस्या अथवा त्यो आरोपको निरूपण गर्ने त के गर्नुपर्छ अब?
अब हेर्नुहोस्, मैले त भने नि योजना बेच्या हो भने सञ्चार माध्यममा आएर बोल्नु पर्यो नि त। जस्तै गाईँ सुनियो, अब पर्दाफास गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ। जनताको चाहिँ नि विश्वास लिएर राज्य सत्तामा आउने अनि त्यही जनतासँग विकासको पूर्वाधार बेच्ने मन्त्रीलाई त नाङ्गे झार पार्नु पर्यो नि त।
त्यसका लागि तपाईँहरूको आवाज बलियो हुन्छ।
हामी त बोल्छौँ, सदनमा पनि उठाउँछौँ, त्यस्तालाई जनताले पनि नङ्ग्याउनु पर्यो। अहिले धेरै मन्त्रीहरूको कुरो चाहिँ सुनेको छु मैले, धेरै मन्त्रीहरू
सबैका उठ्छन्, सबैका विषयमा प्रश्न उठ्छन्।
धेरैको कुरो सुनेको छु। अब म चाहिँ के छ भने सुनि नै सकेपछि हावा नआई पात हल्लिँदैन भन्ने पक्षमा गएको छु। त्यसकारण चाहिँ नि के छ भने विगतमा पनि मैले धेरै सुनेको छु, विगतमा पनि विभिन्न मन्त्रालय, तर मैले विगतमा सुनेको कुरालाई म अझै पनि ओपन च्यालेन्ज दिन्छु। म मन्त्री हुँदा मैले 13 महिने चलाएँ, बजेट ल्याएँ, कुनै योजना चाहिँ 2 रुपियाँमा बेचेको प्रमाणित गर्नुहोस्, म जुत्ताको माला लाउन तयार छु। आएर सरकार टेलिभिजनमा आएर बोल्दै हुन्छ। मैले मन्त्रालयमा मन्त्री हुँदाखेरि अहिले आयोजनामा चाहिँ जति इन्जिनियर ओभरसेयर छन्, मैले नै खुल्ला प्रतिस्पर्धा गराएर नियुक्त गरेका छन्, तीसँग एक कप चिया खाएको प्रमाणित गर्नुहोस्, म राजनीतिबाट सन्यास लिन्छु। म चिन्दैन पनि थिएँ, ट्रान्सप्यारेन्ट ढङ्गबाट मैले गरेँ। मैले मन्त्री हुँदाखेरि झ्याल खोलेर हिँड्ने मन्त्री भनेर चिनिन्थे। किन?
इन्धन जोगाउन
इन्धन जोगाउन। म मन्त्री हुँदाखेरि कार्य मन्त्रालयमा चाहिँ क्वार्टरमा समेत मन्त्रालयले सम्पूर्ण व्यवस्थापन गर्थ्यो, अरूले त्यो सुविधाले मैले त्यहाँसम्म दाल चामल तरकारी बरु मैले आलु र चाहिँ नि इस्कुस खाएँ होला, तर मैले चाहिँ नि आफ्नो खर्चले
सबैको यस्तै अनुशासन परिकल्पना कसरी गर्ने?
म ओपन च्यालेन्ज दिन चाहन्छु। यसरी नै च्यालेन्ज दिन सक्ने सामर्थ्य अरूले पनि राख्नु पर्यो।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले वागमती प्रदेश सभामा देखिएका विवाद, वागमती प्रदेश सरकारले ल्याएको बजेट चाहिँ त्यहाँभित्रका योजनाहरू बेचिएका भन्ने विषयलाई जोडेर समग्र वागमती प्रदेशको राजनीतिका विषयमा संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो सोही प्रदेशका एकजना प्रदेश सभा।